मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, छैन चाह धेरै तिमी मात्र मेरै, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु बोलीमा। अशोक दर्जीले टप्ने आएको छ भनेर त्यस्तो पोस्ट गर्नुभएछ। सरी, त्यस्तो चाहिँ नगर्दैन होइन, किनभने म अरूलाई नि टप्दिनँ, म जस्तो छु त्यस्तै हुन्छु होइन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मेरो हाइट चाहिँ 3 फुट 2 इन्च छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, आँसुको अर्थ के थाहा छोडी जानेलाई, मायामा पीडा के थाहा दुखाइ जानेलाई, चोखो माया गरेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा दुखाइ जानेलाई। मलाई कस्तो केटा भनेपछि यस्तो आफ्नो दुःख पनि बुझ्ने, अरूको दुःख पनि बुझ्ने, अरूको के अरे आफूलाई नै हेल्प गर्ने, सहयोग गर्ने, दुःख पीडा त्यस्तै अब मनको भावनाहरू बुझ्ने राम्रो भएको हुन्छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
तपाईँ सिन्धुपाल्चोकबाट यता काठमाडौँ आउनुभयो कति भयो?
म सिन्धुपाल्चोकबाट यता काठमाडौँ आएको चाहिँ 5-6 महिना भयो।
5-6 महिना भइसक्यो है। तपाईँ विगतको समयमा चाहिँ उतै बस्नुहुन्थ्यो?
हजुर, उतै बस्छु।
तपाईँलाई चाहिँ किन यता आउनु मन लाग्यो? उता चाहिँ अलिकति वातावरण असहज भएर हो कि अथवा अरू केही कारण?
होइन, मलाई यता चाहिँ किनभने म सङ्गीत क्षेत्रमा हिँड्ने बिचमा आएको।
सङ्गीत क्षेत्रमा तपाईँलाई चाहिँ रुचि छ भनौँ।
हजुर।
तपाईँले फर्स्ट गीत रेकर्ड गराइसक्नुभयो, तपाईँलाई सङ्गीतमा चाहिँ कसरी रुचि आयो?
मेरो सङ्गीतको चाहिँ सानैदेखिको इच्छा हो, तर म त्यो इच्छा पुरा गर्नको लागि म यसरी नै हिँडेको।
हजुर, तपाईँको फर्स्ट गीत हामी सुन्छौँ।
ओके। मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, छैन चाह धेरै तिमी मात्र मेरै, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु बोलीमा।
ओके, तपाईँले यो गीत आफ्नै इन्भेस्टमेन्टमा आफैले पैसा हालेर रेकर्ड गराउनु भएको कि तपाईँलाई चाहिँ कसैले तपाईँको कला देखेर तपाईँलाई चाहिँ हुन्छ नि कुमारीजी एउटा गीत गाइदिनु न मेरो भनेर हो के हो?
होइन, अब मलाई चिन्ने, मैले चिनेको पनि कोही थिएन, चिन्न त चिन्थ्यो तर त्यस्तो चासो राख्नु भएन उहाँहरूले होइन। अनि म चाहिँ अब आफ्नै लगानीले गर्ने जस्तो भए पनि भनेर मैले आफ्नै लगानीमा गरेको।
हजुर, कति लगानी लगाउनु भयो?
भिडियो सुद्धा गरेर 1 लाख जति गयो।
1 लाख जति इन्भेस्ट गरिसक्नुभयो।
हजुर।
ओके, अबको नेक्स्ट तयारी के छ तपाईँको? अझै पनि तपाईँ गीतहरू आफ्नै पैसामै रेकर्ड गराउनुहुन्छ अथवा तपाईँको प्लान्स हुन्छ नि, तपाईँले सोच्नुभएको के छ?
मेरो अर्को गीत पनि रेकर्डिङ हुँदैछ। त्यति बजेट त्यो बजेट गर्न सक्यो भने म भिडियो गर्छु, नत्र म अडियो मात्रै गर्छु।
अडियो मात्र गर्नुहुन्छ।
हजुर।
तपाईँ अहिले त धेरै इन्टरभ्यूहरू दिइराख्नु भएको छ, इन्टरभ्यूहरू दिँदा चाहिँ तपाईँलाई कतिको खुसी लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ, किनभने मैले इन्टरभ्यूहरू लिन पाइरहेछ र दर्शकहरूले मलाई चिन्न खोजिराख्नु भएछ, उहाँहरूको माया मलाई पाइरहेको छ, त्यसमै म खुसी नै छु।
ओके, तपाईँको एउटा इन्टरभ्यूमा चाहिँ अशोक दर्जी भाइ हुनुहुन्छ नि, अशोक दर्जी भाइको लागि चाहिँ आउनुभयो उपयुक्त जोडी भनेर आएको छ, के भन्नुहुन्छ?
त्यसरी चाहिँ नराखिदिनु पर्ने हो होइन, किनभने त्यो एउटा इन्टरभ्यूमा चाहिँ अशोक दर्जीले टप्ने आएको छ भनेर त्यस्तो पोस्ट गर्नुभएछ।
ओके
सरी, त्यस्तो चाहिँ नगरिदिनु होइन, किनभने म अरूलाई नि टप्दिनँ, म जस्तो छु त्यस्तै हुन्छु होइन, त्यस्तो चाहिँ नगरिदिनु भन्नलाई म अनुरोध गर्दछु।
ओके, अरू धेरै टाइटल्सहरू पनि छन् तपाईँको। एकदमै तपाईँले इन्टरभ्यू दिएर अनि त्यो टाइटल्सहरू हेर्दा चाहिँ अलिकति चित्त नबुझेको अथवा चित्त नबुझेको सँगसँगै रोचक खालको के रमाइलो खालको स्मरण भएको छ?
त्यस्तो छैन।
छैन। अहिले धेरै इन्टरभ्यूहरू दिइराख्नु भएको छ। अशोक दर्जीसँग कुरा जोडिहाल्यो है, अशोक दर्जीको तपाईँलाई चाहिँ के मनपर्छ हुन्छ नि, उहाँ सानो बाबु हुनुहुन्छ, उहाँको चाहिँ के मनपर्छ तपाईँलाई?
मलाई उहाँको चाहिँ गला मनपर्छ।
गला नै मनपर्छ।
हजुर, किनभने उहाँको बोल्ने राम्रो छ, भोकल नै, र अहिले चर्चित पनि भइरहेछ र गीत पनि राम्रो भइरहेछ।
ओके, उहाँको एउटा गीत गाइदिनुहोस् न त।
उहाँको मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँ एकदमै सानो हुनुहुन्छ, तपाईँको हाइट एकदमै पनि सानो छ, कति छ होला?
मेरो हाइट चाहिँ 3 फुट 2 इन्च छ।
हजुर, तपाईँ कति वर्षको हुनुभयो?
24।
24। तपाईँ 24 वर्षको उमेरमा 3 फुट जति हुनुहुन्छ, एकदमै सानो होची फर्स्ट गायिका भनेर पनि हामीले चिन्न सक्छौँ तपाईँलाई होइन। बाटोतिर हिँड्दा तपाईँलाई चाहिँ अब कसैले हुन्छ नि एलियन जस्तो टाइपले हेरिराख्ने अथवा शब्दहरूमा बिजाउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँले अहिलेसम्म यो उमेरसम्म भोग्नु भएको कुरा?
त्यस्तो भोगेको चाहिँ छैन।
हजुर।
अब कुरा त सानो देखेपछि त कुरा त गर्छ नै, हेर्छ नै, अब त्यस्तोमा म इन्ट्रेस्ट राख्दिनँ।
तपाईँलाई चाहिँ कतिको सहज असहज हुन्छ बाहिरतिर हिँडडुल गर्नुको लागि?
सहज त्यस्तै खासै त्यस्तो हुँदैन,
त्यस्तो तपाईँलाई चाहिँ असहज हुन्छ कि सहज हुन्छ?
सहज नै हुन्छ।
सजिलै हुन्छ। तपाईँलाई त्यस्तो केही पनि लाग्दैन अक्वर्ड फिल हुने यस्तो यताउता, त्यो एकदम फ्री माइन्डेड भएर हिँड्नुहुन्छ तपाईँ?
हजुर, मलाई त्यस्तै रमाइलो गरेको।
तपाईँ गाउँमा सदा चाहिँ तपाईँलाई गाउँमा चाहिँ के भन्नुहुन्थ्यो हुन्छ नि अब यताउता वरपरको तपाईँको रिलेटिभ्सहरूले
गाउँमा त्यस्तो केही गर्दैन, केही भन्नुहुन्न।
के भन्नुहुन्थ्यो?
हजुर
यता मामा घरमा बस्नुहुन्छ होइन?
हजुर हो।
मामा माइजूले के भन्नुहुन्छ?
मामा माइजूले राम्रै भन्नुहुन्छ, माथि माथि स्टेट हुँदैछ, स्टेप पुग्नु, राम्रै गर्नु भन्दै हुनुहुन्छ।
तपाईँ गायिका भएर लागिरहँदा तपाईँको घर परिवारले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? कुमारीलाई अझै राम्रो गर्नु, बेटर गर्दै जानु, गीतहरू रेकर्ड गर्दै जानु भन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरू म अब जब सङ्गीत क्षेत्रमा लाग्यो उहाँहरू एकदमै खुसी हुनुहुन्छ र मलाई अझ त्योभन्दा बढी चर्चित हुन पाऊँ भनेर उहाँहरूले भन्नुहुन्छ।
ओके, तपाईँले जति पनि इन्भेस्ट गर्नुभयो नि आफ्नो गीतमा, तपाईँले त्यो पैसा चाहिँ कसरी ल्याउनु भयो? आमा बुवासँग माग्नुभयो अथवा तपाईँले आफै कमाउनु भएको थियो, के थियो?
दाइले मलाई, दाइसँग दाइले गर्नुभएको सबै।
ए, तपाईँको आफ्नो दाइले।
हजुर, अनि मलाई लाग्छ होइन, यो अहिले जति पनि मैले दाइको खर्च गरिराख्नु भएको छ होइन, अनि म पछि यो पैसा चाहिँ जसरी पनि उपर गर्छु भनेर सोचमा चाहिँ हिँडिरहेको छु।
तपाईँको इच्छा के छ अब स्टेज प्रोग्रामहरूतिर तपाईँ जानु भएको छ कि छैन?
छैन, म न्यु हो, खासै त्यति मान्छेहरूले नै चिनजान भएको छैन। अब चाहिँ चिनजान हुन्छ होला र मलाई स्टेजहरू पनि अफर आउँछ भनेर मलाई आशा लागेको छ।
तपाईँ एकदम राम्रो नाच्नु पनि हुन्छ है?
होइन, थोरै हो, हल्का, त्यति त आउँदैन, सिम्पल।
ओके, नाच्ने सँगसँगै तपाईँको दमदार प्रस्तुति हेर्न कसैलाई मन छ भने स्टेजतिर तपाईँलाई आमन्त्रित गर्दा हुन्छ।
हजुर, गर्दा हुन्छ।
ओके, नेक्स्ट तपाईँको एउटा गीत नै सुनिदिउँ न, एकदमै तपाईँलाई मनपर्ने कुन छ?
ए ओके। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, आँसुको अर्थ के थाहा छोडी जानेलाई, मायामा पीडा के थाहा दुखै जानेलाई, चोखो माया गरेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा दुखै जानेलाई।
ओके, मायामा पीडा परेको छ?
छैन।
माया प्रेममा पर्नु भएको छ?
छैन।
किन परेन अहिलेसम्म तपाईँलाई माया प्रेम, कसैप्रति एट्र्याक्सन?
मेरो सोचमै त्यस्तो हुँदैन, किनभने म जुन काममा लागिरहेको छु मेरो त्यसमै ध्यान हुन्छ, त्यस्तो माया प्रेम हुँदैन।
ओके, तपाईँलाई चाहिँ कसैलाई देखेर म कस्तो राम्रो मान्छे रहेछ भन्ने खालको चाहिँ हुँदैन?
अह, हुँदैन त्यस्तो।
ओके, कुमारीजीलाई कस्तो खालको केटा मनपर्छ आज भनिदिनुहोस् न।
मलाई कस्तो केटा भनेपछि यस्तो आफ्नो दुःख पनि बुझ्ने, अरूको दुःख पनि बुझ्ने, अरूको के अरे आफूलाई नै हेल्प गर्ने, सहयोग गर्ने, दुःख पीडा त्यस्तै अब मनको भावनाहरू बुझ्ने, राम्रो भएको हुन्छ।
ओके, यो इन्टरभ्यू कसैले हेर्दै हुनुहुन्छ र कुमारीजीलाई मन पराउनु भयो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ हो?
हुन्छ।
ओके, के भन्नुहुन्छ कुमारीजीलाई एकदम मन पराएर हुन्छ नि प्रपोज गर्न चाहने त्यस्तो खालको व्यक्तिलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट?
मलाई प्रपोज गर्नेले चाहिँ कस्तो हुनुपर्छ भने यस्तो नराम्रो छाडउडहरू नगर्ने र मलाई आफ्नो बानी व्यवहार बुझाउने र हेल्प के अरे सहयोग, आफ्नो पर्दा नि सहयोग, अरूको पर्दा नि सहयोग गर्ने, राम्रो व्यवहार भएको चाहिँ मलाई जस्तो मान्छे नराम्रो होस्, बानी व्यवहार राम्रो होस् होइन, त्यस्तो आफ्नो रूपको घमण्ड नगर्ने, त्यस्तो चाहिँ मनपर्छ।
ठिक छ। तपाईँ सानो सानो हुनुहुन्छ होइन, अनि होच्यापुरका सङ्घहरू पनि खुलेको छ अहिले तपाईँहरूको लागि एकदमै हक अधिकारको लड्नको लागि, हरेक कुरा गर्नको लागि, त्यस्तो सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
छैन, किनभने म गाउँमा बस्ने केटी हो, खासै त्यस्तो चिनजान नि भएको छैन।
हजुर,
अब गाउँमा कहाँबाट थाहा हुनु र त्यस्तो अवात त हुनु होइन, त्यस्तो छैन भन्नु पर्ला।
छैन। तपाईँलाई आबद्ध हुन चाहिँ मन छ कि छैन?
अँ, एकदमै।
मन छ। ओके, कसैले यो हेर्दै हुनुहुन्छ र तपाईँ सङ्घ संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ भने तपाईँलाई पनि कन्ट्याक्ट गरेर चाहिँ आबद्ध गराउन सक्नुहुन्छ होइन त?
अवश्य।
ओके, कतिको रमाइलो मान्छे हुनुहुन्छ कुमारीजी?
अँ, म रमाइलोमा त एकदमै।
एक्टिङ गर्न कतिको आउँछ तपाईँलाई?
एक्टिङ चाहिँ मलाई धेरै आउँदैन, धेरै आउँदैन मलाई एक्टिङ गर्न।
ओके, तपाईँले लास्ट टाइम हेर्नुभएको फिल्म अनि त्यो लास्ट टाइम हेर्नुभएको फिल्मको एउटा टची खालको डाइलग्स हुन्छ नि एक्टिङमै वेमा, कुनै भनिदिन सक्नुहुन्छ?
ओके, म महसुस फिल्मको आर्यनको गरिदिन्छु, किनभने मलाई मनपर्ने आर्यन सिग्देल हो होइन, अनि सलिमान बानिया हो होइन।
ओके, स्योर। तपाईँ हजुर हजुर।
म अब उहाँको चाहिँ गर्छु, के अरे आर्यन सिग्देलको चाहिँ।
ओके
I love you, म तिमीलाई बिहे गर्न चाहन्छु, तिमीले नाइ भन्यो भने म रिसाउँदिनँ हुन्छ।
ओके, वाउ, तपाईँ सुपर गर्नुहुँदो रहेछ त। कुनै एक्टिङको प्रपोजल आयो भने पनि कुमारीजीको तर्फबाट यस हुन्छ कि नो हुन्छ?
एस, म गर्छु।
यस नै हुन्छ। अहिलेसम्म तपाईँले कतै यस्तो हुन्छ नि सिरियलतिर त्यस्तोतिर ट्राई गर्नु भएको छ?
छैन।
छैन। ओके, एकदमै राम्रो डायलग सुनाउनु भयो। अर्को पनि मलाई सुन्न सुन्न मन लाग्यो। तपाईँको अर्को कुनै टची खालको छ?
अब चाहिँ म त्यस्तो होइन, अब चाहिँ म सलिमान बानियाको गर्छु।
Okay, Salim Baniya, sure.
Okay. आफू चाहिँ सानो मान्छे, ठुलो सोच, लभ गर्न फुल डोज।
ओके, कुन फिल्मको थियो यो?
ए मेरो हजुर टुको।
ए मेरो हजुर टूको। भनेपछि तपाईँ सम्भवतः सबै फिल्मसहरू हेरिराख्नु हुँदो रहेछ।
हजुर। अँ, हेर्छु हेर्छु, तर त्यति डाइलग चाहिँ आउँदैन, हेर्न चाहिँ हेर्छु।
तपाईँ गीतहरू सुन्ने, फिल्महरू हेर्ने बढी चाहिँ इन्ट्रेस्ट राख्नु हुँदो रहेछ। ठिक छ, तपाईँको एउटा एकदम मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ? तपाईँले एक्ट्रेसमा त भनिहाल्नुभयो है आर्यन सलिमान, गायक गायिकामा चाहिँ तपाईँलाई को मनपर्छ?
मलाई सबै मनपर्छ।
सबै। एकदमै मनपर्ने गीत हुन्छ नि क्लासिकल खालको, अथवा तपाईँले चाहिँ अलिकति पप प्याटर्नको गाउनु हुँदो रहेछ, सो तपाईँलाई चाहिँ क्लासिकल अथवा कस्तो खालको गीत गाउने गायकहरू मनपर्छ प्रायः विशेषतः?
अब गीत सङ्गीत भनेको सबैको प्यारो हो र म चाहिँ त्यस्तो छुट्याउन चाहन्न, सबै मनपर्छ म, किनभने सुन्न पनि सबैको सुन्छु, त्यस्तो छुट्याउन नि चाहन्न।
हजुर, ओके, अल ओभर प्याकेजमा जस्तो भए पनि मनै पर्छ तपाईँलाई।
हजुर।
ठिक छ, तपाईँको नेक्स्ट गीतको तयारी भइसकेको छ कि तपाईँ चाहिँ तयारीमा हुनुहुन्छ, के छ?
तयारीमा छु, अब अलि पछि हुन्छ।
ओके, थोरै भोकल सोच्नु भएको छ?
अँ, सोचेको छु।
सुनाउन मिल्छ रिभिल गर्न थोरै?
ओके। आँखा मेरो रसायो है तिमीले छोडी जाँदा, एउटै भन्थे हाम्रो मुटु पार्यो आज आउँदा। सब।
ओके, अन्तिममा कुमारीजीलाई धेरै माया गरेर हेर्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मलाई युट्युब च्यानलमा हेरिराख्नु भएको दर्शकहरूले चाहिँ मलाई धेरै धेरै माया गरिदिनु भएको छ अहिले होइन। अब चिनजान पनि हुँदैछ बिस्तार बिस्तार र दर्शकहरूको मायाले गर्दा नै म अगाडि बढाउन सक्छु होला जस्तो लागिरहेछ। र म किनभने ठुलो ठुलो स्टेजहरूमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ क्या, दर्शकहरूको अगाडि उभिन पाओस्, बोल्न सकोस् र म उहाँहरूको अगाडि चाहिँ म उभिन सकोस् भन्ने आशा गरिरहेको छु।
तपाईँको इच्छा छ।
हजुर।
Alright, thank you so much for your time. धेरै धन्यवाद।
Okay, thank you.